लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, सबै सबैजनालाई है म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु है। अनि सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा म हजुरहरू सबै सबैजनालाई स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु है। अनि अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 21 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको पुस 6 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे निसु चाचेक है, अर्थात् 21 गते नै पर्न गएको रहेछ है। र भन्दै अब भोलिको योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको साम्य ठेपा पर्न गएको रहेछ है। अब साम्य भन्नाले चाहिँ तपाईँको सा अर्थात् माटो, मे अर्थात् अग्नि है, माटो र अग्निको योग पर्न गएको रहेछ। अनि अब यी माटो र अग्निको योग चाहिँ के कस्तो हो त, अनि यसमा के कस्तो कार्यहरू गर्नु हुन्छ हुँदैन भन्दाखेरि चाहिँ अब यो योग चाहिँ तपाईँको राम्रो योग छैन है। अनि अब हामीले ठेजोर च्यु भनेर 10वटा हुन्छ है। अब ठेजोर धेरैवटा ठेजोर हुन्छ है। अनि तर यो अब 10वटा ठेजोर, ठेजोर च्यु 10वटा ठेजोर भित्रमा चाहिँ तपाईँको साङ्बोसुम, सोतुपसुम, ङेम्बासुम अनि थातेचिक भनेर हुन्छ है। यो चाहिँ अब 10वटा हुन्छ। अनि अब यो चाहिँ तपाईँको ङेम्बासुम भनेर है तिनवटा नराम्रो योगको फलभित्रमा पर्न गएको छ। अनि यी तिनवटा नराम्रो योगको फलभित्रमा पनि तपाईँको साम्य ठेपा है, माटो र अग्निको योग पर्न गएको छ। अब यो योगमा चाहिँ तपाईँको के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ हुन त अब कुनै पनि शुभ कार्यहरू, नयाँ कार्यहरू चाहिँ गर्नु हुँदैन है। यस योग पारेर हजुरहरूले कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ सफल तुल्याउन एकदमै कष्टकर भएर जानेछ भनेर बताइन्छ है। अनि असफल पनि हुनेछ भनेर बताइन्छ है। अब यस योगलाई चाहिँ तपाईँको क्रोधित कार्यहरू जस्तै मेखा धोक्युर, मेखा डदोक, सोर, धोक्पा भन्नेहरू है पूजाहरूतिर पनि प्रयोग गरिँदो रहेछ है। अनि शत्रुहरू नाश गर्नको निम्ति पनि प्रयोग गरिँदो रहेछ है। र भन्दै अब अर्को चाहिँ तपाईँको नराम्रो दिन येनकोङ भनेर है, नराम्रो दिन पनि परेको छ। अनि अब यी येनकोङ पर्दाखेरि पनि प्राय अब तपाईँको शुभ कार्यहरू गर्नै हुँदैन है। अनि साथै अब अहिले तपाईँको अस्ति दिसम्बर 2 तारिकदेखिको एक महिनाको निम्ति दानक भनेर दावा नाक्पो कालो महिना पनि चलि नै रहेको छ है। अनि अब यस कालो महिनामा पनि अनि कतिपय शुभ विवाह सम्बन्धित, नयाँ घरहरू सम्बन्धित, दोकानहरू पसलहरू सम्बन्धित, पूजापाठमा हो भने याङखुकहरूको सहको पूजाहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन है। र भन्दै अब नमगो विषयमा हेर्नु पर्दाखेरि है, अब नमगो च्यु 10वटा नमगो हुन्छ। यी 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ तपाईँको डोन पर्न गएको रहेछ है। अब यी डोन पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ डोन नमगो परेको बेलामा चाहिँ अनि पाहुना पातहरूलाई निम्ताउन हुँदैन है, भोज भतेरहरूको निम्ति, अनि आफै पनि जति सक्दो पाहुना पातहरू जान पनि भएन है। र भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा सेसा विषय हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्ने हुने बार भयो। सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो है। अनि सेसा भनेर कुनै कुनै पनि नयाँ कार्य शुभ कार्यहरू गर्न नहुने बार भयो है। अब यी ल्हासा सोक्सा सेसाहरू हजुरले चिन्न धेरै अति जरुरी पर्दछ है। किन भन्दाखेरि अब हामीले कुनै पनि कार्यहरू गर्नको निम्ति, पूजापाठहरू गर्नको निम्ति, कुनै पनि नयाँ कार्य शुभ कार्यहरू नगर्नको निम्ति चाहिँ हामीले अब जस्तै अब भोलिको दिनमा म कुनै पनि काम गर्दैछु, मेरो यो कुन चाहिँ बार कुनै पनि काम गर्नको लागि कुन चाहिँ बार राम्रो होला भन्ने अब एउटा हुन्छ नि त है। अब त्यसै कारणले गर्दाखेरि अब यो ल्हासा सोक्साहरू हजुरको धेरै जरुरी पर्दछ है चिन्न। अब त्यसै कारणले गर्दाखेरि अब भोलिको ल्हासालाई हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको गोरु वर्गको परेको रहेछ है, लङ्लोको। अनि शनिबार चाहिँ लङ्लोको चाहिँ शनिबार ल्हासा पर्दो रहेछ। अब कुनै पनि कार्य शुभ कार्यहरू गर्नु पर्यो भने चाहिँ शनिबार पारेर गरेको धेरै राम्रो हुन्छ है। भन्दै अब अहिलेको यो महिनाभरिमा चाहिँ नगर्नुहोस् होला है, किनभने कालो महिना परिरहेछ है। अनि अर्को चाहिँ अब बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सोक्सा पर्दाखेरि चाहिँ अब बाघ वर्ग खरायो वर्गहरूको चाहिँ यो शनिबारको दिन चाहिँ नि पूजापाठहरू गर्नको निम्ति भयो, दान पुण्यहरू गर्नु भयो, कुनै पनि धर्मको कार्यहरू स्याप्तनहरू गर्नको निम्ति चाहिँ अनि यो तपाईँको शनिबारको दिन राम्रो रहेछ है। तर अब यो शनिबार भन्दैमा अब अहिलेकोमा चाहिँ यो शनिबारको पूजापाठमा हेऱ्यो भने चाहिँ तपाईँहरूले याङकुक विषय लिएर चाहिँ नगर्नुहोस् होला। यी कालो महिनामा हामीले प्रायः अब याङको पूजाहरू चाहिँ गर्ने गर्दैनौँ है। र भन्दै अब अर्को चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अनि अब यो सेसा पर्दाखेरि मुसा वर्ग र सुँगुर वर्गले चाहिँ सेसा परेको दिन, अब यो शनिबारको दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू थाल्ने कुरोहरू चाहिँ थाल्नु हुँदैन रहेछ है। अनि यो चाहिँ तपाईँको सेसा भनेको चाहिँ के हो भने चाहिँ मरणबार भनेर पनि भन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो तपाईँको मरणबार चाहिँ शनिबार चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्गको पर्दो रहेछ। अनि त्यसै कारणले गर्दाखेरि अब यो दिन चाहिँ कुनै पनि नयाँ कार्य, शुभ कार्यहरू चाहिँ गर्न हुँदैन है। भन्दै अब हजुरहरूले यो भोलिको ल्हासा सोक्सा सेसा शनिबारको दिनको भनौँ है, चाहिँ हजुरहरूले ल्हासा सोक्सा सेसा चाहिँ कुन कुन ल्होको पर्न गएको छ हजुरहरूले राम्रोसँगले चिन्नुहोस् होला है। अनि के कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ है। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा अब शनिबारको दिनमा पाहुनापातहरू जानको निम्ति चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलिको दिनमा हजुरहरू कहीँ पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ अब यी पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला है। र भन्दै अब अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मान्छेलाई यो जिज्ञासा हुन्छ है, आज अब कपाल काटौँ भनेको, आज कपाल काट्नु हुन्छ कि हुँदैन होला, के कस्तो होला दिनहरू भन्दाखेरि है, अब हुन्छ नि त्यस्तो है। अनि त्यस्तो प्रकारले अब भोलिको दिनमा यो कपाल काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे ङिसु चाचिक 21 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ बिमारहरू, पीडाहरू आगमन हुन्छ भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपाल काट्ने दिन राम्रो छैन रहेछ, अनि हजुरहरूले नकाट्नुहोस् होला है। र भन्दै अब अन्तमा अब हामीले समय विषय हेर्नु पर्दाखेरि भोलिको दिनमा अब कुनै पनि कार्यहरू गर्नको निम्ति भोलिको दिन मात्रै नभएर अब भोलिको दिन मात्रै नभएर अब अरू अरू दिनहरूमा पनि समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब त्यसै कारणले गर्दाखेरि अब अहिलेको यो भिडियोमा चाहिँ अब भोलिको दिनको शनिबारको दिनको हेर्नु पर्दाखेरि चाहिँ कुनै पनि कार्यहरू गर्नको निम्ति बिहानको चाहिँ तपाईँको 6 बजेको राम्रो रहेछ है। अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ है। अनि बेलुकाको 8 बजेको राम्रो रहेछ। अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरू पारेर गर्नुहोस् होला है। र भन्दै अब अहिलेको यो महिनाभरिमा चाहिँ अब अस्ति डिसेम्बर 2 तारिकदेखिको एक महिनाभित्र भनौँ है, चाहिँ तपाईँहरूले कुनै पनि विवाह सम्बन्धित, नयाँ घर सम्बन्धित, पसलहरू दोकानहरू सम्बन्धित, अब पूजामा हेऱ्यो भने याङ सम्बन्धित यस्तो कार्यहरू चाहिँ नगर्नुहोस् होला है। कुनै कार्यहरू भन्दैमा पनि अब समय त राम्रो छ नि त है, तर अब अरू कार्यहरू फेरि गर्नको निम्ति पनि चाहिँ हुन्छ है। र भन्दै अब भोलिको योगफलहरू पनि यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु है। र अब हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला है। अनि अब जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजना पनि हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले अनि लाइकहरू गरिदिनुहोस् होला, अनि नबिर्सिकन सेयरहरू पनि गरिदिनुहोस् होला है, ताकि अन्य अरूहरूले पनि सबै सबैजनाले पनि यो विषयमा जान्न सकोस्, बुझ्न सकोस् है भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, इष्टदेवहरूबारे, ल्होहरूबारे जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यी सम्बन्धित मात्रै नभएर अरूहरू सम्बन्धित पनि मलाई हजुरहरूले कमेन्टमा गर्न सक्नुहुनेछ है। र म हजुरहरूलाई कमेन्ट मार्फत नै उत्तर दिने प्रयास गर्नेछु भन्दै फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे।